नेकपा एमालेको दशौं महाधिवेशनले चयन गरेको अध्यक्ष केपी शर्मा ओली नेतृत्वको कमिटिको कार्यकाल सकिन अझै 1.5 वर्ष बाँकी छ। तर एमालेभित्र अहिलेदेखि नै 11औं महाधिवेशनको आन्तरिक रौनक भने देखिन थालिसकेको छ। चर्चा केसम्म छ भने प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओली आफै पार्टीको 11औं महाधिवेशन छिटो गर्ने मानसिकतामा देखिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नो कार्यकाल लम्ब्याउन उद्धत भइरहेको बेला ओली भने कार्यकाल सकिनु अघि नै अर्को महाधिवेशनमा जाने मोडमा पुगेका हुन्। चौतर्फी दबाव र चुनौतीलाई चिर्न ओलीले यस्तो रणनीति बनाएको नेताहरू बताउँछन्। एमालेको विधानमा राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ र यसको आयोजना केन्द्रीय कमिटीले सामान्यतया हरेक 5 वर्षमा गर्नेछ भन्ने उल्लेख छ। विशेष परिस्थिति आउँदा 6 महिना लम्ब्याउन सकिने सुविधा पार्टी नेतृत्वलाई छ। 2083 मङ्सिर 13 गते एमालेको वर्तमान कार्य समितिको समय सकिनेछ। तर एमालेमा देखिँदै आएको शक्ति सङ्घर्षका कारण छिट्टै महाधिवेशन गर्ने मानसिकतामा अहिलेको नेतृत्व पुगेको देखिन्छ। केही समय अगाडि विधान महाधिवेशनका लागि समेत नहतारिने पक्षमा एमाले नेतृत्व थियो। तर बुधबार बसेको सचिवालय बैठकले आगामी भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गर्ने निर्णय गरेको छ। यसका लागि अध्यक्ष ओलीले राजनैतिक प्रस्ताव, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले साङ्गठनिक प्रस्ताव तयार गर्ने निर्णय बैठकले गरेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विधान महाधिवेशन समयमै गरेर पार्टी महाधिवेशनमा होमिने बताए। केही आन्तरिक तयारीमा लाग्नुपर्ने भएपछि महाधिवेशन पनि सार्ने कि भन्ने बहस पनि भएको थियो। तर अलि राम्रो तयारी गर्दा 1-1.5 महिनामा विधान महाधिवेशन गर्न सकिने हाम्रो निष्कर्ष छ। अहिले पार्टी विधान महाधिवेशनकै तयारीमा अगाडि बढ्ने निर्णय बुधबारको सचिवालय बैठकले गरेको छ। गौतमले भने, भदौमा विधान महाधिवेशन भएपछि 5 वर्षभित्रै 2083 मङ्सिरमा एमाले 11 राष्ट्रिय महाधिवेशन गर्नेछ। तर हामी अर्ली महाधिवेशन भनेरै लाग्दैनौँ। नियमित महाधिवेशनमा कुनै हालतमा ढिलाइ नहुने गौतमको दाबी छ। विधान महाधिवेशन समयमा गर्नु भनेको नियमित महाधिवेशनकै तयारी हो। यसैले विधान महाधिवेशन समयमै गर्ने गरी समिति बनाउने काम तथा पार्टीको केन्द्रीय कमिटी र स्थायी कमिटी बैठक पनि डाकिसकिएको छ। गौतमले भने, एमालेका कार्य समितिको म्याद 5 वर्ष हो। 4 वर्ष मङ्सिरमा पुरा हुन्छ। 4 पुरा गरेपछि 5 वर्षभित्र एमालेको महाधिवेशन हुन्छ। कुनै पनि हालतमा चुनावपछि जाँदैन। आन्तरिक समीकरण, उमेर हद र कार्यकालको अनावश्यक विवादले अध्यक्ष ओली केही दबावमा छन्। यसैले छिट्टै विधान महाधिवेशन गर्ने र महाधिवेशन गर्न पनि ढिलाइ नगर्ने मानसिकतामा ओली रहेको उनी निकट स्रोत बताउँछ। एमालेका एक पदाधिकारी पार्टी नेतृत्वले आफ्नो लागि सबै हिसाबले महाधिवेशन गर्ने अनुकूल समय हेरेको बताउँछन्। पार्टीमा यसअघि चुनाव पछाडि नै महाधिवेशन गर्नुपर्छ कि भन्ने मत पनि थियो। तर 2084को चुनाव र पार्टीभित्रैकै आन्तरिक समीकरणको दबावका बीच नेतृत्वले 2083मै पनि महाधिवेशन गर्न चाहे हुने स्थिति छ। ती पदाधिकारी भन्छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि मुभमेन्ट देखिन्छ। नेतृत्वले महाधिवेशनमा यी सबै विषयलाई आधार मानेर उपयुक्त समय हेर्छ जस्तो देखेका छौँ। तर अध्यक्ष ओलीले कोर टिम बाहेकसँग महाधिवेशनको विषयमा पर्याप्त छलफल गर्ने गरेका छैनन्। हामी पनि जिम्मेवार पदाधिकारी हौँ, तर महाधिवेशनबारे खुलेर छलफल भएको छैन। एमालेका अर्का एक पदाधिकारी भन्छन्, यसअघि ढिला महाधिवेशन गर्दा पनि ठिकै हुने बुझाइ नेतृत्वको पाएका थियौँ। तर पछिल्लो केही कदमले अध्यक्ष नै छिटो महाधिवेशन गर्दा उपयुक्त हुन्छ भन्नेमा पुग्नु भएको छ जस्तो लाग्छ। ओली तेस्रो पटक अध्यक्ष हुने चाहनामा छन्। आफ्नो चाहनामा कसैले पनि अवरोध नगरोस् भन्नेमा ओली देखिन्छन्। तर पूर्व राष्ट्रपति विद्या भण्डारीमा पनि एमालेको अध्यक्ष हुने तीव्र आकांक्षा छ। ओली सहितका धेरै नेताहरूलाई झस्काउने गरी विद्याले देश दौडा, भेटघाट, गुटबन्दी गर्दै आएकी छिन्। यसैले पनि ओली विधानको दुई कार्यकाल नमान्ने र 70 वर्ष उमेर हद नलगाउने तयारीमा छन्। अरूले धेरै नखेलुन् भनेरै ओलीलाई विधान महाधिवेशनबाट आफ्नो अनुकूलताको निर्णय गराउने र पार्टीका गतिविधिलाई नियमित गर्ने रणनीति अख्तियार गरेका छन्। विधान महाधिवेशनबाट नयाँ नेतृत्वका लागि रणनीतिक आधार बनाउने गरी ओली अगाडि बढेका छन्। विधान महाधिवेशनबाट संरचना परिवर्तन, विधान संशोधन, राजनीतिक र साङ्गठनिक प्रस्तावमा आफ्नो अनुकूलताको तयारी गर्नेमा ओली देखिन्छन्। आफ्नो लागि सहज व्यवस्था गरेर ओलीले छिट्टै महाधिवेशन गर्न सक्दा अरूलाई खेल्ने ठाउँ कम हुने ठानेका छन्। भण्डारीले पनि महत्वाकांक्षा राखेपछि अध्यक्ष ओलीले दबाव महसुस गर्नुभएको देखिन्छ। इच्छा नहुँदा नहुँदै भण्डारीलाई भेट्न जानुपर्ने र भेट्न बोलाउनु पर्ने स्थितिमा उहाँ हुनुहुन्छ। एमालेका एक नेता भन्छन्, यसैले ढिलो गर्दा अरू दावेदारहरूलाई खेल्न सहज हुने गुटबन्दीमा झन् झाँगिने पनि हुन सक्छ। यसैले छिटो महाधिवेशन गर्ने उहाँको चाहना छ। सचिवालयको बैठकमा बुधबार अध्यक्ष ओलीले केन्द्रीय समितिले हटाइसकेको 70 वर्ष उमेर हदको विषयमा लफडा निकाल्न खोजिएको भन्दै आपत्ति नै जनाएका छन्। 70 वर्ष कार्यकाल सम्बन्धी अनावश्यक विवाद झिक्न आवश्यक नभएको विवादमा साथीहरू लाग्नु भएको छ। यो आवश्यक छैन। केन्द्रीय समितिले हटाइसकेको छ। अब यसलाई विधान महाधिवेशनले अनुमोदन गर्ने मात्रै हो। ओलीको भनाइ उद्धृत गर्दै एमालेका एक पदाधिकारीले भने, दुई कार्यकालको विषयमा पनि लफडा झिक्नुपर्ने स्थिति छैन। नेकपासँगै त्यो अन्त्य भइसक्यो।
एमाले प्रचार विभाग प्रमुख गौतम पनि अरू दौडाहा गुटबन्दी भन्दा महाधिवेशनको मैदानमा दावेदार होमिनुपर्ने बताउँछन्। कसलाई के इच्छा छ भनेर बाहिरबाट भनेर हुँदैन, पार्टीका औपचारिक फोरमहरूमा प्रवेश गरेर दावेदारी बढाउने हो। गौतमले भने, महाधिवेशनको मैदानमा भाग लिने हो, आम्ने सामने हुने हो। अनावश्यक रूपमा उमेर हदको 70 वर्षको प्रावधान र प्राविधिक र कार्यकालको कुरा गरेर हुँदैन। 70 वर्षको उमेर हदलाई पार्टीको सिद्धान्त जस्तो बनाउन खोजिनु अनुचित भएको अर्का उपमहासचिव प्रदीप ज्ञवाली बताउँछन्। यो विषयमा धेरै अनुमान गर्ने र यसलाई सिद्धान्तको विषय बनाउनु उचित होइन, किनकि यो प्राविधिक र व्यावहारिक विषय मात्रै हो। ज्ञवालीले भने, कस्तो नेतृत्व चाहिन्छ भन्ने कुरालाई तय महाधिवेशनले गर्छ। विधान संशोधनका क्रममा स्वीकार्ने स्थिति आवश्यकता, परामर्श र प्रतिनिधिले निर्णयले टुङ्गोमा पुग्ने हो। यसैले अहिले नै धेरै अनुमान गर्नु जरुरी देखिँदैन। ज्ञवालीले पनि 70 वर्ष उमेर हद राख्ने पक्षमा नभएको प्रष्ट सङ्केत दिए। हिजो एउटा आवश्यकताले राख्यौँ, तर अभ्यासमा कहीँ बाधक हुने रहेछ भनेर रियलाइजेसन सचिवालयले नै गरेको हो। त्यसपछि केन्द्रीय कमिटीले स्थगनको निर्णयलाई केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेको हो। ज्ञवालीले भने, मार्क्सवादले उमेर हद राख र नराख भनेको छैन, राख्नुपर्छ भन्ने क्रान्तिकारी हुने र अरू नहुने भन्ने पनि होइन। आवश्यकता भए राखिन्छ, नत्र फालिन्छ। 70 वर्ष उमेर हद कायम भए 73 वर्ष भइसकेका ओली पार्टी नेतृत्वमा आउन पाउँदैनन्। अर्कोतिर नेतृत्वमा आँखा लगाइरहेकी भण्डारीका लागि बाटो खुल्न सक्नेछ। उमेर हद कायम गराउने पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेता लागेका छन्। तर ओलीले विधान संशोधनको प्रस्ताव तयार गर्ने जिम्मा उपाध्यक्ष विष्णु पौडेललाई दिएका छन्। केही दिन अघि ओलीले कसैले हतार गरेर हुँदैन, 20-25 वर्षपछि मात्रै बुढो हुन्छु, ओली बिनाको एमाले कसैले कल्पना नगरे हुन्छ भनेका थिए। नाम नलिए पनि ओलीको भनाइ भण्डारीप्रति नै लक्षित थियो। नेकपा एमाले 2078 मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा दशौं महाधिवेशनबाट ओली अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्षमा भीमरावल प्रतिस्पर्धामा उत्रिए पनि ओलीले सहज जित हात पारेका थिए।